दर्शकविन नमस्कार। आउनुहोस्, आज हामी तपाईलाई त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि लगाइएको तालाबन्दीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। विश्वविद्यालयमा पाँचवटा विद्यार्थी सङ्गठनहरूले लामो समयदेखि तालाबन्दी गरिरहेका अवस्था छ। पार्किङ शुल्कको विषयलाई लिएर पाँचवटा विद्यार्थी सङ्गठनले मङ्सिर 25 गतेदेखि लगाएको तालाबन्दी अहिलेसम्म खुल्न सकेका छैनन्। तालाबन्दी खुल्ने विषयमा धेरै पटक वार्ताहरू पनि बसिसकेको अवस्था छ, तर खुल्ने काँछाट भने अझै पनि देखेको छैन। तालाबन्दी लागेको कारणले गर्दा दैनिक कामकाज गर्न र असफल भइरहेको अवस्था छ। तालाबन्दी लागेको कारणले गर्दाखेरि दैनिक कामकाज गर्न पाएका छैनौँ, क्याम्पसका प्रिन्सिपल धनेन्द्र राईले बताए। उनका अनुसार प्रिन्सिपल कार्यालयमा लगाएको ताला खुल्ने विषयमा बारम्बार रूपमा छलफल भइरहेको र छलफल भने सहमतिमा पुग्न नसकेको कारणले गर्दा तालाबन्दी खुल्न सकेका छैनन्। त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा भएको एनपिएल खेलमा पार्किङ शुल्कको विषयलाई लिएर र तालाबन्दी लगाएका थिए। अपारदर्शी ढङ्गले एनपिएलमा चाहिँ पार्किङको शुल्क उठाएको भन्दै पाँचवटा विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गरेका थिए, जसमा चाहिँ सोभियोका पदाधिकारीहरूले चाहिँ मिलेमतोमा उक्त शुल्क उठाइएको भन्ने किसिमको आरोप उनीहरूले लगाएका छन्। तर सोभियोका पदाधिकारीहरूले भने आफूहरूले शुल्क नउठाएको र त्यसमा कुनै पनि किसिमको संलग्नता आफ्नो नरहेको उनीहरूले बताएका छन्। ताला लगाउनेमा अखिल क्रान्तिकारी अनेरा सिबियु, अखिल छैटौँ, अखिल समाजवादी, नेपाल समाजवादी युनियन लगायतका विद्यार्थी सङ्गठनहरू छन्। यही विषयमा सोभियोको कार्यालय र रजिस्टर कार्यालय अन्तर्गतको सामान्य प्रशासन शाखामा पनि ताला लगाइएको थियो। तर रजिस्टर कार्यालय र सामान्य प्रशासनको शाखामा भने तालाबन्दी खुलिसकेको छ, तर प्रिन्सिपल कार्यालयमा भने अहिले पनि तालाबन्दी खुलाउन सकिरहेको छैन। यो त्रिभुवन विश्वविद्यालयको समस्या आज मात्र होइन, यो सदैव आइरहेको समस्या हो। विभिन्न नाममा विद्यार्थी सङ्गठनहरूले चाहिँ तालाबन्दी गर्ने गर्छन्। सानो सानो असन्तुष्टिहरूलाई लिएर र उनीहरूको पहिलो कदम भनेको नै तालाबन्दी हुने गर्छ। तर तालाबन्दीले प्रशासनिक काम र त्यहाँको व्यवस्थापकीय कामहरूमा धेरै समस्या हुने गरेको पदाधिकारीहरूले बताउँदै आइरहेका छन्। विद्यार्थी सङ्गठनहरूले आफ्नो पार्टीका कैयौँ किसिमका एजेन्डाहरूलाई पुरा गर्नको लागि तालाबन्दी लगाउने गरेका छन्। चाहे क्याम्पस विश्वविद्यालयमा हुने नियुक्तिको विषयमा आफ्नो भाग खोज्ने विषयमा होस्, हरेक विषयमा हरेक इस्युमा तालाबन्दी गर्ने र दैनिक कामकाजलाई नै ठप्प गर्ने परम्परा नेपालमा विद्यार्थी सङ्गठनहरूले निरन्तर रूपमा गरिरहेका छन्। अझै राजनीतिक रूपमा संरक्षित रहेका विद्यार्थी सङ्गठनहरूको भूमिका सदैव अराजक र असहिष्णु किसिमका हुने गरेको छ। यसलाई समाधान गर्नको लागि विभिन्न विद्यार्थी सङ्गठनहरूले मौखिक रूपमा त भन्ने गरेका छन्, तर व्यवहारमा भने उनीहरूको पुरानै शैली निरन्तर रूपमा अपनाइरहेको देखिन्छ। पक्कै पनि क्याम्पस विश्वविद्यालयलाई यदि सुधार गर्ने हो भने विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनको गतिविधिहरू सुधार गर्न आवश्यक छ। यदि विद्यार्थी सङ्गठनको गतिविधिहरू सुधार गर्न सकिएन भने हाम्रो क्याम्पस विश्वविद्यालय, उसै पनि त्रिभुवन विश्वविद्यालय निरन्तर रूपमा खस्कँदै जानेछ। त्यहाँको व्यवस्थापकीय पाटो होस्, चाहे परीक्षा प्रणाली होस्, त्यहाँको नतिजा होस्, जुनसुकै कार्यमा पनि विभिन्न किसिमका बाधा व्यवधानहरू आइ नै रहन्छ।